हेलो एभ्रिवान, गेजिङ डिस्ट्रिक्टमा एउटा इम्पोर्टेन्ट स्पोर्ट्स इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको जानकारी गराउन चाहन्छु। गेजिङ डिस्ट्रिक्टमा स्थित Kyoungsa ground has served its athletes very kindly throughout its history, and now after the renovation we hope it serves its purpose even better. 2009 मा फर्स्ट स्याङ्सन भए पश्चात the ground is almost nearing completion with a little bit work still to be done. यहाँको लोकल्सको भनाइअनुसार गेजिङ स्कुल जब बजारबाट क्योङसामा सिफ्ट भयो, त्यस बेला नै 1994मा यो क्योङसा ग्राउन्डको फर्स्ट कन्स्ट्रक्सन भएको जानकारी पनि छ। नयाँ स्टेडियम पहिलोचोटि 2009मा स्याङ्सन भएको थियो भने हिल साइड ग्यालरी र वेस्ट साइड ग्यालरी पनि 2024मा कम्प्लिट भएको हो। र यो ग्राउन्डको कुरा गर्नुपर्दाखेरि यसको फर्स्ट काम 2025 अगस्तमा सुरु भएको थियो भने अहिले बिफोर एस्टिमेटेड टाइम नै यो ग्राउन्ड कम्प्लिट भएको छ। फर्दर यो ग्राउन्डको अब पेरिफेरी डेभलपमेन्ट, जसमा 6 लेन एथलेटिक ट्र्याक पनि प्रपोज गरिएको जानकारी गराउन चाहन्छु। This stadium will not only serve football, but there are facilities for other sports such as badminton, boxing and table tennis as well. There's a practice range for archery and cricket also down below. आजदेखि यो नयाँ स्टेडियममा पहिलो टुर्नामेन्ट हुन गइरहेको छ। The 80th Independence Day celebration open men's football tournament आजदेखि हुन गइरहेको छ। The first match in this new pitch will be played between Red Panda FC and ASC Bangalore.
First of all त तपाईँलाई धेरै धेरै धन्यवाद है। अन्त मैले यो मेरो लागि चाहिँ यो ग्राउन्ड मेरो लागि धेरै इम्पोर्टेन्ट हो है, किनभने अब मैले मेरो फर्स्ट फुटबल टच चाहिँ यही ग्राउन्डबाट गरेँ, स्यान्डी ग्राउन्डबाट गरेको। अन्त अब भन्नु हो भने जुन चाहिँ स्कुलको नानीलाई है, अब एउटा एलकेजी युकेजीदेखि जसले अब एउटा एबिसिडी सिकाउँछ, त्यो जग्गा चाहिँ मेरो यही जग्गालाई जस्तो लाग्छ मलाई। फर्स्ट चाहिँ म त्यो टाइममा म यही गेजिङ स्कुलै पढ्थेँ है। म क्लास सिक्समा पढ्थेँ होला, सिक्समा पढ्थेँ। अन्त त्यो टाइममा चाहिँ यहाँ कञ्चनजङ्घा गोल्ड कप हुन्थ्यो। अन्त त्यो टाइममा चाहिँ मैले एउटा डब्लुडिएसए भन्ने एउटा डब्लुडिएसए त्यो क्लब थियो है, डब्लुडिएसए क्लबबाट चाहिँ मैले खेल्ने एउटा चान्स पाएँ। अन्त यसमा चाहिँ मलाई हाम्रो अहिले फरेस्टको उहाँ आइएफएस हुनुहुन्छ होला सायद है, हाम्रो सरले चाहिँ मलाई त्यो टाइममा चाहिँ हेल्प गर्नुभएको थियो। उहाँले मलाई यो के अरे यो खेल्नु लागि चाहिँ एउटा सानो केटालाई एउटा यो प्लेटफर्म दिनुपर्छ भनेर उहाँले भनेर चाहिँ मलाई लास्ट 90 मिनट्सको बादमा एउटा यो ग्राउन्डमा खेल्दा चाहिँ है, म टिएको टाइममा खेल्दा चाहिँ मैले मेरो क्रसको द्वारा चाहिँ मैले त्यो टाइममा एउटा क्रस गरेर चाहिँ एसिस्ट भनौँ, एसिस्ट गरेर चाहिँ एक गोल, हामी हार्नु त हाऱ्यो तर मैले एउटा एसिस्ट गरेर एक गोलमा चाहिँ त्यो चाहिँ मेरो सबसे राम्रो मेमोरी छ यो ग्राउन्डको। अहिले अब यो यतिको ग्राउन्ड पाउनु भनेको चाहिँ हाम्रो युवाहरूको लागि चाहिँ एउटा ठुलो एउटा जग्गा पाउनु हो, किनभने पहिला अब एउटा स्यान्डी ग्राउन्ड थियो है, त्यो टाइममा पनि अब मान्छेहरू प्र्याक्टिस गर्थ्यो, आउनुहुन्थ्यो है, भाइहरू आउनुहुन्थ्यो, नानीहरू आउनुहुन्थ्यो खेल्नु लागि। तर अहिले अब यतिको ग्राउन्ड पाउनु चाहिँ अब मलाई लाग्छ कि not only युवाको लागि मात्रै होइन, आउँदो अब जस्तै अब जुनै पनि भेटरनहरूको लागि पनि एउटा यो राम्रो जग्गा जस्तो लाग्छ मलाई, किनभने एउटा जसले स्पोर्ट्सलाई माया गर्छ त्यो मान्छेको लागि चाहिँ यो एउटा राम्रो जग्गा जस्तो मलाई लाग्छ। त्यो टाइममा चाहिँ मलाई लाग्छ है, यहाँ पहिला जतिको फुटबल जुन चाहिँ त्यो टाइममा थियो, पहिला अब जुन चाहिँ यो ग्राउन्ड अब कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि जुन चाहिँ त्यो टाइममा जति प्लेयरहरू यहाँ ग्राउन्डमा प्र्याक्टिस गर्थ्यो, जति प्लेयरहरू निक्लिन्थ्यो यहाँबाट है, त्यो टाइममा त्यो बिचमा चाहिँ प्लेयरहरू धेरै हराइगएको थियो। यो जग्गा चाहिँ अब अहिले त्यो टाइममा चाहिँ तपाईँको अब प्र्याक्टिस फुटबल चाहिँ अब अलमोस्ट थिएनै भन्नु गेजिङमा चाहिँ फुटबल मरिसकेको थियो गेजिङमा। तर यसको लागि चाहिँ म माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह गोले सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँको नेतृत्वमा यस्तो राम्रो जग्गा बनाइदिनु भयो, जो हाम्रो not only क्योङसाको लागि मात्रै होइन, गेजिङको लागि मात्रै होइन, सराउन्डिङ जति पनि छ देदामदेखि लिएर उहाँहरू सबैको लागि एउटा यस्तो राम्रो जग्गा बनाइदिनु भएको छ है। हाम्रो भाइ बहिनीहरूको लागि यति राम्रो जग्गा बनाइदिनु भएको छ, जसले उहाँको यस्तो सोच विचारलाई चाहिँ अझै अगाडि लगिदिनुहुन्छ होला होइन। हाम्रो भाइ बहिनीहरू आएर प्र्याक्टिस गरेर यो जग्गाको अझै फाइदा उठाउँछ होला भनेर मलाई आशा लाग्छ।
नमस्कार, मेरो परिचय म पिआर खड्का, म यस आयोजक समितिको यहाँ जेनरल सेक्रेटरी छु अनि म यही याङथाङबाटै बिलङ गर्दैछु। हजुर, यो त अब तपाईँको भन्नु नै पर्दा जुन अब मैले मेरो उमेरमा आएर जुन मैले यो ग्राउन्ड देख्दाखेरिको हेर्दाखेरि अहिले आकाश पातालको फरक छ, किनकि यो कतिजनालाई त यो कुरो भन्दाखेरि सपना जस्तो पनि होला, किनभने गए सालहरूतिर तपाईँको यो जुन ग्यालेरीहरू भन्ने केही पनि थिएन। त्यसमा तपाईँको जुन यो आज हामीले यहाँ मञ्च बनाएको छ, यो मञ्च यहाँनिर एउटा सानो बनाएर यहाँ बसिन्थ्यो, यहाँबाट एउटा स्टेज बनाएर यहाँनिर यो सबै यसरी भुइँमै बसेर हेर्ने, यो जुन भित्तापट्टिको यो बस्नेहरू केही पनि थिएन। त्यो हुँदाहुँदै बिचमा फेरि एकखेप यो ग्राउन्ड तपाईँको बनाउने भएर एकदम धेरै साल ल्याङफ्याङ अवस्थामा पनि रह्यो यो ग्राउन्ड। अनि त्यसले गर्दाखेरि फेरि यो जब नयाँ सरकार गठन भएपछि त्यहाँदेखि फेरि यसलाई नयाँ एउटा रूप फेरिएको छ यो ग्राउन्डले। यो ग्राउन्ड जुन अहिले हामीले यो मनाएको 3-4 साल लगातार हामीले यसरी मनाइरहेका छौँ। तर हामीलाई धेरै समस्या थियो यहाँनिर। यो ग्राउन्डमा यति बेसी बालुवा लगाउनु पर्थ्यो, यसरी हामीले यहाँनिर चुना दल्नुपर्ने, ट्र्याक्टर, रोडर सबै गरेर पनि हामी एक महिना अगाडिदेखि यसलाई हामीले तयार गर्नु पर्थ्यो भने यही साल हामीले एकदमै हामीले धेरै सुविधा पाएका छौँ। हामी आफै पनि गर्व ठान्छौँ, किनभने हामी पश्चिमवासी, जुन हामी सिक्किममा जुन पश्चिम जिल्लामा पर्छौँ, हामी पश्चिम जिल्लाकाहरूले यो जुन एउटा टर्फ लागेको ग्राउन्ड पाएका छौँ। भारतवर्षभरिमा तपाईँको यस्ता ग्राउन्डहरू 47वटा रहेछन्, जुन हाम्रो नजरमा आएकोमा, जुन यो मेरो स्टडीको अनुसार हो। 47वटामा तपाईँको 46वटा थिए, 46वटामा 47 नम्बरमा आज हामी पश्चिमवासीले यो ग्राउन्ड पाएको छौँ। यसमा हामी सौभाग्य ठान्छौँ। यसको सबैभन्दा ठुलो श्रेय सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह गोलेज्यूलाई जान्छ यो, किनभने उहाँको तत्त्वावधानमा, उहाँको निर्देशनमा यो ग्राउन्ड बनिएको छ भने यो अब यो ग्राउन्ड आज हामीले यो हाम्रो, यो तपाईँको होइन, यो मेरो होइन, यो हाम्रो भनेर यसलाई हामीले जोगाएर हामी यसलाई राख्ने। अनि यसलाई हामी अब यहाँबाट धेरैजना आउने भावी पिँढी भाइ बहिनीहरूले यहाँबाट खेलेर गएर विश्वसम्म खेल्ने एउटा मौका पाउन् भन्ने एउटा आशा जागेको छ हामी माथि भन्ने हामी सोचेका छौँ। यो ग्राउन्डमा जोडिएको भन्दाखेरि अब पहिला हामी आएर यहाँ इन्टर स्कुल खेलेका हौँ। त्यति बेला तपाईँको यो गोली हिर्काउँदाखेरि, पास दिँदाखेरि उता कुदेर जाँदाखेरि त्यहाँ हिलोमा अड्केर त्यो अवस्थातिर खेलेको पनि हौँ हामी नि। आएर हामी घरबाट काँक्रा बोकेर आएर यहाँ डिलमा बसेर हामी फुटबल हेर्थ्यौँ त्यति बेला। त्यस्तो अवस्था थियो। अनि तपाईँको हेर्दाखेरि पनि तपाईँको के हुन्थ्यो नि, अगाडि छाता ओढेर हेर्थ्यो, त्यहाँ हामी झगडा पनि पर्थ्यौँ, अगाडिको छाता मारिदिए भन्ने हाम्रो थियो नि। तर आज त्यो स्थितिहरू छैन। यहाँ एकदम सिस्टमेटिकली तपाईँहरू आएर ग्यालेरीमा बसेर हुन्छ, माथिल्लोपट्टि पनि ग्यालेरी छ, योहरू सबैमा बसेर तपाईँहरूले एकदम फुटबलको आनन्द लिनु सक्नुहुनेछ। अब हामीहरूको समयमा त्यो थियो, आएर अगाडि फुटबल हेर्दै गर्दाखेरि छाता खोलिदिन्थे, त्यो छाता बन्द गरिदे भन्दाखेरि पानीले भिज्ने उहाँ, तर हामी त्यहाँ झगडा हुन्थ्यो क्या हौ, त्यस्तो स्थितिहरू थियो। तर आज अब त्यो स्थिति छैन। आज एकदम हामी गर्व मान्छौँ कि हामी ग्यालरीमा बसेर आरामले यो फुटबलको मनोरञ्जन लिनु पाइरहेछौँ। उहाँहरूलाई अब दुःख लाग्छ, त्यो टाइममा यो धेरै ल्याङफ्याङ भएर यहाँ कुनै कार्यक्रमहरू पनि आयोजक गर्न सकेनौँ, किनभने त्यस्तै ग्राउन्डको स्थिति नै त्यस्तो थियो। त्यसले गर्दा अब त्यो टाइममा जुन त्यो एजमा जति अब मान्छेको उमेर हो, तपाईँको एक वर्षमा धेरै मान्छेले केही गर्छ भने धेरै वर्ष यो पेन्डिङमा रहेकोले गर्दा धेरैवटा खेलाडीहरू त्यो ग्राउन्ड पेन्डिङ रहनुको कारणले गर्दाखेरि सायद उहाँहरूले आफ्नो भाग्य यहाँबाट चुकाउनु भयो होला। हजुरहरू तर अब जोस, उमेर बढे पनि जोस र हौसला कहिले पनि नघटाउनुहोस्। आज तपाईँहरूको लागि यहाँनिर यो मजाको ग्राउन्ड छ, आएर फेरि तपाईँहरूले तपाईँहरूको प्रस्तुति यहाँनिर दिनु सक्नुहुनेछ भन्ने म भन्दछु।